नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सशस्त्र द्वन्द्व र शान्ति प्रक्रियाका बेला बहुचर्चित प्रचण्ड बाबुरामको जोडी फेरि एक ठाउँमा आइपुगेको छ। प्रचण्डसँगको बेमेलका कारण कम्युनिस्ट पार्टी र विचारधारा नै त्याग गर्दै आफ्नो नेतृत्वमा पार्टी गठन गरेपछि विभिन्न राजनीतिक घुम्तीहरू पार गर्दै भट्टराई प्रचण्डकै क्याम्पमा पुगेका छन्। कम्तीमा पनि आउँदो चुनावसम्म उनीहरू एक ठाउँमा उभिने भएका छन्। 7 वर्षपछि तत्काल अस्थायी रूपमै भए पनि साथमा आएको यो जोडीका एक नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकपटक फेरि प्रधानमन्त्री हुने इच्छा सार्वजनिक रूपमै राखिरहेका छन्। उनले जीवनको अन्तिम पटक मुलुकको कार्यकारी भएर विदा हुन मन लागेको बताइरहेका छन्। यसका लागि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग घनीभूत वार्ता, बार्गेनिङ, भागभण्डाको प्रयास जारी राखेका छन्। पछिल्लो पटक दिल्ली गएका बेला भाजपाका नेताहरूलाई साक्षी राखेर आरजू राणासँग सहमति पत्रमा हस्ताक्षर गरेको भन्ने सम्मका चर्चाहरू चलेका छन्। यद्यपि प्रचण्डले त्यसलाई अस्वीकार गरेका छन्, तर आगामी चुनावपछि कांग्रेस र माओवादीले आधा आधा सरकार चलाउने कुरा भइरहेको भने माओवादीकै नेताहरूले बताउँदै आएका छन्। एकातिर प्रचण्ड प्रधानमन्त्रीका लागि दौडधुप गरिरहेका छन् भने अर्कातिर नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अब प्रतिनिधि सभामा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। प्रचण्ड र बाबुराम दुवै पूर्व प्रधानमन्त्री हुन्। प्रचण्ड दुई पटक प्रधानमन्त्री भइसकेका छन् र फेरि बन्ने दौडधुपमा छन् भने एकपटक प्रधानमन्त्री र एकपटक अर्थमन्त्री भइसकेका बाबुरामले भने अबको चुनावपछि प्रधानमन्त्री र अन्य कुनै राजनैतिक पदका लागि आफूलाई बाहिर राखेका छन्। अहिले प्रचण्डले प्रधानमन्त्री बन्ने लक्ष्यसहित मंगिरमा हुन लागेको प्रतिनिधि सभाको चुनावमा जित्ने ठाउँ खोजिरहँदा बाबुरामले भने प्रत्यक्ष चुनाव नै नलड्ने बताएका हुन्। बाबुराम भट्टराईले सोमबार सामाजिक सञ्जाल मार्फत आगामी प्रतिनिधि सभामा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई सम्बोधन गर्दै भट्टराईले आगामी निर्वाचन नलड्ने घोषणा गरेका हुन्। बाबुरामले गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा 3 पटक ह्याट्रिक गरेका छन्। 2064, 2070 र 2074 को निर्वाचनमा उनले जित निकालेका थिए। आफूलाई विजयी गराएका गोर्खाली जनतालाई धन्यवाद दिँदै डाक्टर भट्टराईले यसपटक निर्वाचनमा उम्मेद्वार नबन्ने बताएका हुन्। उनले चुनाव नलड्नु भनेको राजनीति छाड्नु नभएको उल्लेख गर्दै आजीवन राजनीतिमै रहेर जनताको सेवा गर्ने पनि बताएका छन्। गोर्खामा सधैँ पपुलर मत ल्याएर जित निकाल्दै आएका भट्टराईको चुनाव नलड्ने यो घोषणाले एक खालको फरक राजनैतिक तरंग पैदा भएको छ। केहीले उनको घोषणालाई सकारात्मक र त्यागका रूपमा लिएका छन् भने केहीले यो बाबुरामको छोरीलाई राजनीतिमा सेट गराउने रणनीति पनि भनेका छन्। यसपटक चितवनमा प्रचण्डले राम्रो नतिजा ल्याउन नसक्ने आकलनसहित उनका लागि सहज चुनावी क्षेत्रको खोजी भइरहेको छ। प्रचण्ड निकटहरूले उनलाई यसपटक चितवन होइन गोर्खाबाट चुनाव लड्न सुझाइरहेका छन्। यही बेला बाबुरामले आफ्नो चुनावी क्षेत्र छाडेका छन्। आसन्न चुनावका लागि माओवादी केन्द्रसँग तालमेल गरेका बाबुरामले आफ्नो क्षेत्र प्रचण्डलाई दिएर सघाउने रणनीति अनुसार नै यो घोषणा गरेका हुन् भनेर पनि विश्लेषण भइरहेको छ। प्रचण्डलाई गुण लगाए बापत छोरी मानुषी यमी भट्टराईका लागि बाटो खुल्ने रणनीतिका साथ बाबुरामले त्याग गरेको भनेर टीका टिप्पणी पनि भइरहेका छन्। यस्तै मानुषीलाई नै गोर्खाबाट गठबन्धनको साझा उम्मेद्वार बनाउने सम्भावना रहेको पनि माओवादीका नेताहरू बताउँछन्। मानुषी काठमाडौँ क्षेत्र नम्बर 7 बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने भन्दै तयारी गरिरहेकी छिन्। 2064 सालको संविधान सभाको निर्वाचनमा मानुषीकी आमा हिसिला यमीले माओवादीबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा चुनाव जितेकी थिइन्। तर बाबुराम भट्टराईले प्रतिनिधि सभाको मनोनयनको एक हप्ता अघि प्रत्यक्षमा चुनाव नै नलड्ने घोषणा गरेपछि अब सो क्षेत्र मानुषीलाई छाडेको पनि चर्चा चलेको छ। किनभने माओवादीमा आफू नभए श्रीमती छोरीलाई उम्मेद्वार बनाउने चलिरहेको छ। बाबुराम पनि यसमा अछुत छैनन्। यद्यपि भट्टराईले यसको खण्डन गरेका छन्। उनले निर्वाचन नलड्ने घोषणा आफ्नै छोरी मानुषी यमी भट्टराईको लागि नभएको स्पष्ट पारेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले मानुषी आफै स्थापित रहेको हुँदा आफ्नो नामबाट चिनाउन जरुरी नभएको बताएका छन्। मानुषी काठमाडौँबाट लड्न लागेको हुँदा उनको लागि आफूले छाड्नुपर्ने कारण पनि नभएको उनले प्रश्न पारेका छन्। यसो हुँदा आफ्नो क्षेत्रमा योग्य उम्मेद्वारलाई जिताऊ भन्दै चुनावी मैदान छाडेका बाबुरामले प्रचण्डकै लागि बाटो खाली गरेको पनि एक थरीको टिप्पणी छ। बाबुरामको चुनाव नलड्ने घोषणा सत्ता गठबन्धनमा कुनै पदका लागि बार्गेनिङको स्वरूप भएको हो वा कतिपयले भने जस्तै छोरी मानुषीका लागि ठाउँ खाली गर्ने बाबुरामले आफू उम्मेद्वार नबन्ने घोषणा गरेका हुन् कि साँच्चै नै पुरानो पुस्ताले अब नेपालको राजनीतिबाट विश्राम लिनुपर्छ, योग्य युवा पुस्ताले नेपालको राजनीति र सत्ता सञ्चालन गर्नुपर्छ भन्ने आफ्नो भनाइलाई बाबुरामले व्यवहारमा उतारेका हुन्। तपाईलाई के लाग्छ? के बाबुरामको अबको राजनीति स्वार्थरहित देशको हित अनुकूल हुनेछ? उनले चुनाव नलडे पनि संसद नपुगे पनि देश र जनताका लागि कसरी योगदान पुर्याउलान्? विद्वत नेतामा गनिने डाक्टर भट्टराईको अबको अर्जुन दृष्टि के होला? अनि बाबुरामले योग्यका लागि भन्दै चुनावी प्रतिस्पर्धा छोड्दा उनीभन्दा पाकाहरूले प्रधानमन्त्रीको दावीसहित मैदानमा आएको सन्दर्भ चाहिँ तपाईलाई कस्तो लाग्यो?
तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।